साथीहरूले उठाउनु भएको विषयमा कर छुट दिँदाखेरि राजस्व बढी जान्छ कि भन्ने जुन कुरा गर्नुभएको छ, यो कुरा निसन्देह रूपमा हामीले विश्लेषण गरेका छौँ। यो कर छुट दिँदैखेर सबै कुरा राजस्वहरू छुट हुन सक्ने अवस्था रहँदैन। केही त्यस्ता हार्ड हिटेड सेक्टरहरू छन् जुन हार्ड हिटेड सेक्टरलाई हामीले सपोर्ट गर्न सकेनौँ भने त्यसको बेसहरू पनि क्रिएट कमजोर भएर जान्छ। त्यसैले राजस्व जुन जुन क्षेत्रको इकोनोमिक एक्टिभिटी नै कम छ त्यो क्षेत्रलाई हामीले लक्षित गरेका हौँ। यसको अर्थ के हो भने सरकार सधैँभरि राजस्वमा मात्रै केन्द्रित हुन्छ भनेको पनि होइन। यसले त्यो क्षेत्रको बिजनेस सेक्टरलाई सर्भाइभल गराउन, उनीहरूको विकास गर्न र उनीहरूलाई अस्तित्वमा राखिराख्नको लागि पनि सपोर्ट गरोस् भन्नको लागि हो। यस कारणले यो कुरामा मैले स्पष्ट पार्न चाहेँ। दोस्रो कुरा, खर्च हुनै नसक्ने भनेर जहाँ यहाँले भन्नुभएको छ, खर्च हुन नसक्ने होइन, खर्च हुन सक्ने पर्याप्त आधार देखाएरै हामीले चाहिँ विनियोजन गरेका छौँ। यो विनियोजन गर्दाखेरि र त्यो विनियोजनको आधारहरू स्पष्ट पार्दा यस्ता खालका आयोजनाहरू दिएका छौँ जहाँ निरन्तर चलिरहेका आयोजना छन् जसको प्रोग्रेसको लेभल हाई छ। त्यस्तै खालको जुन आयोजनाहरू छन् जसको तयारीको अवस्थाहरू सम्पन्न भइसकेका छन्, ती आयोजनाहरू चाहिँ बलियो आधार के छ भने जुन बेलामा हामी लकडाउन पछिको अवस्थामा हाम्रो इकोनोमिक एक्टिभिटीले जुन जुन लय पक्रियो त्यसलाई फेरि पुनः ब्याक गर्न सक्छ भन्ने आधारमा नै हामीले चाहिँ त्यो कुरा मन्त्रीले अघि नै भनिसक्नु भएको छ, खोपलाई हाम्रो पहिलो प्राथमिकता राखेका छौँ। खोप आउने बित्तिकै हाम्रा इकोनोमिक एक्टिभिटीहरू, जनरल लाइफहरू अहिले नर्मल भन्ने आधारमा हामीले यो खर्चलाई यसरी विनियोजन अर्को प्रोत्साहन गरेको भन्नुभएको छ होइन। त्यसका आयातित वस्तुले खोज्ने इनपुट के हो त्यो पनि विचार गर्नुपर्छ। हामीले के गरिरहेका छौँ भने त्यस्ता खालका आयातित वस्तु नेपालमा उत्पादन भएको विद्युत कन्जप्सन बढाओस् भन्ने हिसाबले विद्युत Consumption बढाउने खालका सामानहरूलाई प्रोत्साहन गरेका हौँ।
This meeting is being recorded.
हामी कहाँ भएको विद्युतको चाहिँ कन्जप्सनको म्याक्सिमाइज गर्न खोजेका हौँ र त्यो मात्रै होइन, त्यो विद्युतको उत्पादन गरिसकेपछि त्यसबाट हामीले आयात प्रतिस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यबाट पनि यस्तो खालको नीति लिएका हौँ। यहाँले वित्तीय हस्तान्तरण देखाएर चालु र पुँजी देखाएर बढेको हो कि भन्नुभएको थियो। तपाईँकै प्रश्नले नै जवाफ आफैमा दिइसक्यो जस्तो मलाई लाग्छ। विगतमा वित्तीय हस्तान्तरणभित्र रहेका सबै चालु खर्चहरू सबै चालु थिएनन्, ती पुँजीगत प्रकृतिका खर्चहरू थिए। ती पुँजीगत प्रकृतिका खर्चहरूलाई नि चालुमा रेकर्डेड गरिसकेपछि त्यसले के देखाउँछ भने वास्तविक तथ्याङ्क देखाउँदैन थियो। अहिले हामीले वास्तविक तथ्याङ्क देखाउने प्रणाली स्थापित गरेको हो। यसले लुकाउन नभइकन झन् बढी के हुन खोज्यो भने कति खर्च भएछ त रियल सेन्समा भन्ने कुराको आधार दिन्छ। त्यसैले मलाई लाग्छ यो वित्तीय हस्तान्तरणको नयाँ पहल यो प्रयोग हो। यो नयाँ प्रयोगले हामीलाई यथार्थमा कति पुँजीगत र कति चालु खर्च भयो भन्ने कुराको झन् स्पष्ट मार्गचित्र दिन्छ अथवा त्यसको रिपोर्टिङ दिन्छ भन्ने लाग्छ। अर्को सुमनजीले भन्नुभएको कुरामा महामारीबाट बिर्सेकै हो भनेर भन्नुभएको छ। हामीले महामारी बिर्सेको होइन सुमनजी। तपाईँले 4 महिनाको पछिल्लो चाहिँ अवस्थालाई विश्लेषण गर्नुभयो भने हामी यही 4 महिनाको बिचमा पनि एक वर्षले मा राखेको लक्ष्य चाहिँ करिब करिब भेट्टाउन सक्ने अवस्थामा पुगेका छौँ। मैले अघि नै पनि निवेदन गरेँ, अब हामी खोपको निरन्तरता र खोपको व्यापकतापछि हाम्रो इकोनोमी एक्टिभिटीलाई फेरि पुनर्जीवित गर्छौँ भने त्यसले फेरि के गर्छ भने राजस्व सङ्कलनलाई निसन्देह रूपमा योगदान गर्छ। त्यसैले नै हामीले राजस्व सङ्कलनको लक्ष्य त्यही अनुसारले निर्धारण गरेको हो। यसमा कुनै राजस्व नबढ्ने हो कि अथवा महामारीले प्रभाव पर्छ कि भन्ने कुरालाई हामीले अहिलेको सर्ट टर्म फेनोमेना होला तर लङ टर्म फेनोमेना हुन सक्दैन भन्ने हाम्रो अनुमान छ। अब 1, 2, 3 गरेर 6.5% आर्थिक वृद्धिको आधार के हो भनेर तपाईँले सोध्नु भएको छ। 6.5% आर्थिक वृद्धिको आधार चाहिँ मैले सानोमा मात्र उदाहरण दिएँ। जब कार्तिक महिनापछि हाम्रा इकोनोमिक एक्टिभिटी हुँदा हामी 4% आर्थिक वृद्धि हासिल हुन सक्ने अवस्थामा थियौँ चालु आर्थिक वर्षमै। यसले के देखाउँछ भने हाम्रो इकोनोमी चाँडै रिभाइभल हुन्छ भन्ने कुराको आधार त्यो आधार छ। दोस्रो, हामीले के गर्यौँ, चालु आर्थिक वर्षको बजेट मार्फत नै राहत र पुनरुत्थानका कार्यक्रमहरू यति सञ्चालन गऱ्यौँ, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गरेका छौँ। त्यो पुनरुत्थानको कार्यक्रमले के गर्छ भने उत्पादन बढाउन सक्छ। त्यो कार्यक्रमले के गर्न सक्छ भने रोजगारी सिर्जना गर्छ, इकोनोमिक एक्टिभिटीलाई बुस्टअप गर्न सक्छ। त्यसैको आधारमा नै हामीले के गर्यौँ भने 6.5% आर्थिक वृद्धि गर्ने हाम्रो लक्ष्य राख्यौँ। तेस्रो कुरा, हाम्रो इकोनोमीको चाहिँ अहिले पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने खोल्ने बित्तिकै के हुन्छ भने एग्रिगेट डिमान्डहरू बढेर आउँछ। त्यो डिमान्डले चाहिँ के गर्दै जान्छ भने इकोनोमीलाई झन् साइक्लिक बनाउँदै जान्छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ भने ग्रोथहरू प्राप्त गर्न सक्छौँ। त्यसैले नै हामीले जानी बुझी राष्ट्र ब्याङ्कले गरेको अध्ययन समेतका आधारमा हामीले के गरेका हौँ भने 6.5% आर्थिक वृद्धिको लक्ष्य राख्यौँ। त्यसैले म के कुरामा कन्फिडेन्स छु भने हामी सहजै रूपमा यो अवस्था चाहिँ 6.5% चाहिँ आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। किन भन्दा हाम्रो पछाडिको कमिटमेन्टको ब्याकिङ लजिक के छ भने खोप दिइसकेपछि आर्थिक गतिविधिलाई फेरि पुनः सुचारू गरेर लिएर जान्छौँ भन्ने आधारमा हो।
अर्को नवराजीले भन्नुभएको कुरामा चाहिँ मैले धेरै कुराहरू माननीय मन्त्रीले पनि दिनुहुन्छ, राजनीतिक रूपमा दिनुपर्ने जवाफहरू। मैले चाहिँ स्रोत व्यवस्थापनको कुरामा यहाँलाई म के आश्वस्त गराउन चाहेँ भने हामीले फिस्कल फ्रेमवर्कलाई खलबलिन नदिकन हामीले स्रोत व्यवस्थापनको प्रयास गरेका छौँ। गत वर्ष कुल हाम्रो चाहिँ बजेटको करिब करिब हामी करिब करिब कति थियौँ भने हाम्रो बजेटमा गत वर्ष चाहिँ हाम्रो अंश चाहिँ करिब 35.61% चाहिँ वैदेशिक र आन्तरिक ऋणबाट थियो भने अहिले हामीले त्यसलाई घटाएर 33.94मा पारेको छौँ। भनेको गत वर्षभन्दा प्रोग्रेसिभ ढङ्गबाट अगाडि बढेका छौँ। र सँगै जिडिपीसँग क्यालकुलेसन गरेर हेर्ने हो भने पनि हाम्रो जिडिपीसँगको क्यालकुलेसनको चालु वर्षको लागि हेर्ने हो भने यो प्रक्षेपित कुल ग्रास्त उत्पादनको 11.59% मात्रै हुन आउँछ, जबकि यो अंश गत वर्षको 12.22% थियो। त्यसैले हामीले यो फ्रेमवर्कलाई नभत्किने गरी इन्टरनेसनल्ली एक्सेप्टेड भएको मानकमा आधारित भएर हामीले यस्तो खालको चाहिँ ऋण र आन्तरिक सहायताको परिचालन गर्न खोज्यौँ। दोस्रो कुरा मैले अहिले के पनि जवाफ दिनु गर्न खोजेँ भने हामीले राखेको यो सहायताको अंशमध्येको यो नेटिङ पनि हिसाब गर्नुपर्ने हुन्छ। हामीले कति खर्च चाहिँ यो रिपेमेन्टमा खर्च गर्छौँ भन्ने पनि हेर्नुपर्छ। त्यो नेटिङबाटै हेर्ने हो भने अहिले 539 अर्ब चाहिँ यहाँहरूले आन्तरिक र बाह्य गरेर देख्नुहुन्छ। 250 आन्तरिक, 309 गर्दाखेरि 359 अर्ब जति, 559 अर्ब छ। त्यसमध्येबाट करिब करिब 109देखि 110 अर्ब जति चाहिँ हामी के गर्छौँ भने सामग्री ब्याज तिर्न भुक्तानी गर्छौँ। यसले गर्दा हामीले परिचालन गर्ने भनेको त्यही 440, 30, 40 जति मात्रै हुन आउँछ। जुन हामी डेप्ट स्टकिङ चाहिँ हुन्छ, त्यो डेप्ट स्टकिङको अंश त्यति हुन्छ। त्यसैले हामी के कुरामा विश्वस्त छौँ भने यो फिस्कल फ्रेमवर्क चाहिँ अहिलेको अवस्थामा भत्किन दिँदैनौँ, खलबलिन दिँदैनौँ। त्यसैबाट नै हामीले के गर्न सक्छौँ भने उत्पादनशीलता, ऋण चाहिँ विकासका क्रियाकलापमा खर्च गर्नुपर्ने त्यसैले हामीले उठाएको गर्छौँ भने विकास योजनाहरू खर्च गर्छौँ, त्यो सँगसँगै वैदेशिक सहायताबाट प्राप्त हुने आयोजनाहरू प्रोजेक्ट टाइट छन्, जसले के गर्छ भने अधिकांश विकास आयोजनाहरू सञ्चालनका लागि हामी त्यो पैसा खर्च गर्छौँ। यसले हामीले लिएको रिसोर्सेस, हामीले लिएको स्रोतहरू, हामीले लिएको त्यो सहायताहरू केमा भन्दा हामीले लिएको सहायताहरू मूलत केमा परिचालन हुन्छ भने विकास आयोजनाहरूको सञ्चालन, जसको माध्यमबाट आर्थिक वृद्धिलाई तीव्रता प्रदान गर्नको लागि सहयोग हुन्छ, त्यतातिर हामी परिचालन गर्छौँ। मैले यो कुरा गरेँ। अब अर्थतन्त्रको क्षमता र खर्च किन बढेन भन्ने नवराजीको क्वेसनमा खर्च बढाउनको लागि हाम्रो प्रयास जारी छ। हामी जुनसुकै अवस्थामा पनि अर्थ मन्त्रालयले लाइन एजेन्सीहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने, उहाँहरूलाई सहयोग गर्ने, सहजीकरण गर्ने र वित्तीय व्यवस्था र वित्तीय प्रबन्धहरूलाई चाहिँ सहज बनाउनको लागि क्रियाशील रहेका छौँ। त आगामी आर्थिक वर्षकै लागि हेर्ने हो भने हामीले बजेट मार्फत केही 4-5वटा कुराहरू उल्लेख गरेका छौँ, जसले आयोजना कार्यान्वयनलाई तीव्रता दिन्छ। एउटा कार्यविधिहरू बनाउनको लागि अब क्याबिनेट जान्न नपर्ने व्यवस्था गरेका छौँ। अर्थ मन्त्रालयको सहमति सम्बन्धित मन्त्रालयले गर्न सक्छ। दोस्रो, हामीले 5 अर्बभन्दा ठुला 5 अर्बभन्दा बढी लगानी भने ठुला आयोजनाहरूलाई एउटा छुट्टै SPV special purpose भेहिकल्सको माध्यमबाट हामी कार्यान्वयनको अगाडि बढाउने गरी एउटा चाहिँ संयन्त्रको व्यवस्था गरेका, परिकल्पना गरेका छौँ। त्यसका माध्यमबाट खरिद सम्बन्धी व्यवस्था, वातावरणीय कानुन लगायतका अन्य कानुनमा छुट्टै कानुन निर्माण गरेर त्यो आयोजनाको कार्यान्वयनलाई तीव्रता दिने गर्ने कोसिस गरिरहेका छौँ। चौथो नम्बर त्यस अर्को चाहिँ हाम्रो प्रणालीमा एलएमबिएसको सिस्टममा केही सुधार गरेर, केही परिवर्तन गरेर हाम्रो कार्यक्रम संशोधन र खर्च, कार्यक्रम संशोधन र रकमान्तरको कुराहरूलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। त्यसले पनि के गर्छ भने परियोजना कार्यान्वयनमा तीव्रता दिने अवस्था रहन्छ।
This meeting is being recorded.
त्यस्तै गरी हामीले चाहिँ निरन्तर रूपमा अनुगमन गर्ने प्रणालीको विकास गरेका छौँ। अघि माननीय मन्त्रीले भनिसक्नु भएको छ, हामी भोलिदेखि नै हाम्रा सहसचिवहरूको संयोजकत्वमा एउटा टिम, दुईवटा टिमहरू गठन गरेर हामीले एउटा त प्रत्येक निकाय मन्त्रालयहरूले गर्नुपर्ने कामहरूको बारेमा आज सर्ट लिस्टिङ गरेर मन्त्रालयका सहसचिवहरूसँग बसेर यसलाई फाइनल गर्दैछौँ। अर्को अन्तर निकायहरूको बिचको समन्वय आवश्यक पर्ने खालका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि पनि छुट्टै एउटा संयन्त्रहरू विकास गरेर अगाडि बढ्दैछौँ, जसले गर्दा हामी के गर्न सक्छौँ भने हाम्रो यो अहिलेको विकास आयोजनाहरूलाई तीव्रता प्रदान गर्न हामी सक्षम हुन्छौँ र हामीले राखेको लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। राजस्व आएन भने के गर्ने भनेर भन्नुभएको छ, मलाई चाहिँ यो क्वेसनै होइन जस्तो लाग्छ, किनभने हामी पुग्छ भनेर राखिसकेपछि आएन भनेर हामीले त्यसको वैकल्पिक प्लान बनाएकै छैनौँ। त्यस कारणले आउँछ भन्ने कुरामा ढुक्क छौँ र त्यसको पछाडिको ब्याकअप त मैले यहाँलाई निवेदन गरिहालेँ। नवराजीले सोध्नुभएको पशुबालीको बिमा बाबतको रकम चाहिँ 50% अहिले गराउनु भएको हो भनेर भन्नुभयो। यो व्यवस्था गत वर्ष नै भइसकेको छ। गत वर्ष नै 75%बाट 50%मा कायम गरिसकेको छ।
सबै प्रकारको अनुदानलाई 50% कायम राख्ने नेपाल सरकारको नीति बमोजिम निक्षेप तथा कर्जा सुरक्षण कोष अन्तर्गतको कर्जाको प्रिमियमलाई पनि यही व्यवस्था गरेका छौँ भने पशुबालीको बिमा बापतको लागि 50% कायम गरेको छौँ। होइन, अर्को यो निजीकरणको कुरा ल्याउनु भएको छ, टेलिकम र एनएसीको कुरा। हामीले बजेटमा केही कुराहरू बोलेका छौँ, तपाईँले राम्रोसँग पढ्नुभयो, त्यसको लागि धन्यवाद। त्यो टेलिकममा के गरेका छौँ भने निजीकरणभन्दा पनि सर्भिस हो, जसले लिन्छ त्यो सर्भिस लिने व्यक्तिलाई स्वामित्व दिने हिसाबबाट हामीले नयाँ खालको मोडलको परिकल्पना गरेका छौँ। यो भनेको चाहिँ नेपाल टेलिकमको सेवा लिने, चाहे त्यो लिजलाई यो ल्यान्डलाइन लिनुहोस्, चाहे त्यो मोबाइल लिनुहोस्, चाहे त्यो इन्टरनेट लिनुहोस्, त्यो लिने ग्राहकलाई मात्रै केन्द्रित गरेर ग्राहकले नै त्यसको सेवा, त्यसको स्वामित्व, त्यसको प्रतिफलमा लाभ लिन पाउने व्यवस्था गर्न खोजिएको हो। यो अन्य कुनै प्रकारको निजीकरणको मोडेल होइन। यसलाई हामी यसको स्वामित्वमा कसको त भन्दा उपभोगकर्ताको चाहिँ अथवा उपभोग गर्ने व्यक्तिको स्वामित्व बढाउन खोजेका हौँ एउटा। दोस्रो एनएसीकोमा चाहिँ हामीले के भनेका छौँ भने स्ट्राटेजिक पार्टनरको कुरा गरेका छौँ। प्रतिस्पर्धात्मक प्रणालीको माध्यमबाट स्ट्राटेजिक पार्टनर ल्याउने भनेर हामीले बोलेका छौँ। स्ट्राटेजिक पार्टनर ल्याउने भनेको चाहिँ यस अर्थमा हामीले निजीकरणको सबै त्यही निजीकरणै गर्दै जान्छौँ भन्ने कुराको होइन। त्यसको सञ्चालनका विधिहरूमा हुन सक्ला, स्वामित्वमा हुन सक्ला, यसका मोडालिटीहरू क्लियर हुन्छ। मोडालिटी क्लियर गर्नको लागि हामी एउटा कार्यदल गठन गरेर तुरन्तै काम गर्ने हाम्रो चाहिँ यो नीति छ। त्यो नीति मैले भने जस्तै हाम्रो सहसचिवको अध्यक्षतामा भएको कमिटीले काम गर्न थालिहाल्छ।
This meeting is being recorded.
जनार्दनजीले भन्नुभएको कुरामा चाहिँ मलाई के लाग्छ भने यो अघि सचिवले नै भन्नुभयो इलेक्सनको के पर्सनल इन्कम ट्याक्सको छुटको कुरा त यो स्ट्यान्डिङ तलब प्राप्त गरिने साथीहरूलाई त्यस्तो केही समस्या होला जस्तो लाग्दैन। केही समस्याहरू अरू समस्याहरू चाहिँ हाम्रो ट्याक्सको रेटै हामीले 10 1 10 गरेर रेटैहरू कम गरेको सन्दर्भमा चाहिँ त्यसको केही समस्या आउँछ जस्तो लाग्दैन। हाम्रो अर्निङको लेभल जति बढ्दै जान्छ त्यसको आधारमा नै हामीले ट्याक्स एक्जम्सनको लेभल बनाउँदै जाने हो। त्यो हामी क्रमशः निरन्तर सुधार गर्ने विधिमै छौँ। यहाँले भन्नुभयो इलेक्सनमा रकम छैन भन्नुभएको छ। इलेक्सनको रकम चाहिँ अघि माननीय मन्त्रीले पनि भन्नुभयो एसोर गरिसकेका छौँ, अर्थविधिमा पैसा राखेको छौँ। हामीले अहिले निर्वाचन आयोगमै रकम राख्दैमा मात्रै चुनाव हुने भनेर भन्न चाहिँ हो जस्तो लाग्दैन। नेपाल सरकारको कमिटमेन्ट हो। चालु आर्थिक वर्षमै हामीले के भनेका छौँ भने निर्वाचन गर्नको लागि चालु आर्थिक वर्षमा शीर्षक कहीँ खुल्दा नखुल्दा पनि हामी निर्वाचनका लागि रकम उपलब्ध गराउन तयार छौँ, अर्थ मन्त्रालयले त्यो स्रोत व्यवस्थापन गर्न तयार छ भनेर जुन हामीले भनिरहेका छौँ। अहिले त हामीले निर्वाचनकै लागि भनेर नै अर्थविधिमा हामीले रकमहरू छुट्याइसकेको कारणले गर्दा कुनै पनि हालतमा निर्वाचनका लागि आवश्यक पर्ने रकमहरूको अभाव हुँदैन। हामीले शीर्षक पनि खोलेर छोडिसकेका छौँ। गजेन्द्रजीले भन्नुभएको कुरा चाहिँ मैले दुईवटा मात्रै कुरा गरेँ। गरिब निवारण कोष खारेजीको कुरा हामीले यो जानेरै गरेकै हौँ। गरिब निवारण कोष ऐन 2060 बमोजिम गरिब निवारण कोषको खारेजी गर्ने नेपाल सरकारको विगतको प्रयासहरू अझै पनि मेटेरियलाइज हुन सकेको छैन। अहिले पनि कोष अस्तित्वमै छ। त्यसलाई विधि प्रक्रिया पुर्याएर त्यसलाई खारेज गर्ने हो। जहाँ त्यो खारेज गर्नको लागि भनेर हामीले पोलिसी स्टेटमेन्ट गरेको हौँ। त्यो कोष अन्तर्गत प्रवर्धित भएका संस्थाहरू जसले हामी त्यहाँका संस्था भन्छौँ त्यसले परिचालन गरेको करिब 19 अर्बभन्दा बढी रकम चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने आवर्ती कोषको रूपमा त्यसलाई चाहिँ सहकारीको माध्यमबाट परिचालन गर्ने र ग्रामीण क्षेत्रमा गरिब निवारणका कार्यक्रम र रोजगार सिर्जनामा परिचालन गर्न खोजिरहेछौँ। यसको अर्थ चाहिँ के होइन भने यो थाहा नभएर होइन कि हामीले गरिब निवारण कोष ऐनमा नै परिवर्तन गरेर यसलाई खारेज गर्नुपर्छ भनेर पोलिसी स्टेटमेन्ट गरेको। यो कामलाई केही हदसम्म प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले नै अगाडि बढाइसकेको छ। यसको बारेमा केही अगाडि नै एउटा कार्यदलले प्रतिवेदन पनि पेश गरिसकेको छ। त्यो प्रतिवेदनको आधारमा हामी यसलाई चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ, त्यसको आधारमा जान्छौँ। अब यहाँ गजेन्द्रजीले उठाउनु भएको एउटा कुरा चाहिँ करका दरहरू परिवर्तन गर्न पाउने कि नपाउने भन्ने लाग्छ। मलाई लाग्छ मैले सम्झना भएसम्म संविधानमा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन भन्ने शब्दहरूको प्रयोग गरेको छ। अध्यादेशको व्यवस्था भनेको संविधानको धारा 119 को व्यवस्था भनेको चाहिँ अध्यादेशको व्यवस्था कानुन नै हो। त्यो कानुनकै प्रावधानभित्र रहेर हामीले अहिले मौजुदा भएका करका दरहरूमा केही परिवर्तन गरेका हौँ।
This meeting is being recorded.
नयाँ करहरू Introduce गरिएको छैन। अहिले करहरू इन्ट्रोड्युस नगरिकन भइरहेका करका दरहरूलाई केही समय परिवर्तन गर्न सकिन्छ। त्यसो त आर्थिक ऐन प्रत्येक वर्षको आर्थिक ऐनको दफा 18 ले कुनै कर लाउन वा घटाउन छुट दिन पाउने व्यवस्थाहरू संसदले नै कसलाई दिएको छ भने यो चाहिँ नेपाल सरकारलाई कार्यपालिकालाई दिएको अधिकारै छ। त्यो ऐनमा आर्थिक ऐनमै त्यो भएको व्यवस्था पनि छ। योभन्दा बढी हामी त अहिले फेरि के गर्दैछौँ भने अध्यादेश जुन कानुन सरह मान्ने हुन्छ त्यो कानुन सरहको अध्यादेशबाट हामीले त्यो कुरा गरेको कारणले गर्दा मलाई लाग्दैन यसमा लिगल च्यालेन्ज हुनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यहाँ साथी अहिले एकजना सीताजीले होला जस्तो अध्यादेशको आयु कति हुन्छ भन्ने कुरा गर्नुभयो। अध्यादेशको आयु संविधानले प्रष्ट रूपमा उल्लेख गरेको छ।
सङ्घीय संसद बसेको चाहिँ 2 महिनाभित्र हुनुपर्छ भन्ने कुराहरू गरिएको छ, अथवा सामान्य राष्ट्रपतिज्यूबाट जुन बेला खारेज भएको हुन्छ त्यो बेला हुन्छ भन्नुभएको छ, त्यो भनेको उल्लेख गरेको छ। त्यस कारणले आयु त संविधानले तोकेको समयभित्र समयसम्म रहन्छ। यसको अर्थमा अर्को कानुन नबनेसम्म यो अध्यादेशको चाहिँ बहाल रहिरहन्छ। त्यसैले गर्दा यसको आधारमा राज्य सञ्चालनका प्रक्रिया अगाडि बढाउनका लागि यो यदि त्यो अध्यादेश ल्याउन सकिएन भने भोलि त फेरि कर लगाउन पाउने र उठाउन कर लगाउन पाउने कामहरू त सबै बन्द हुन्छ। त्यस कारणले कर लगाउने कामहरूलाई निरन्तरता दिनको लागि हो। जहाँसम्म तपाईँले पनि सोध्न सक्नुहोला यो अध्यादेश किन भने चाहिँ यो आज हिजै बेलुकादेखि लागू भइसकेको छ। कर सङ्कलन गर्ने कुराहरू भन्सार, अन्तशुल्क र मूल्य अभिवृद्धि कर हिजैदेखि लागू भइसकेको छ। त्यस कारणले यो त्यो प्रयोजनका लागि पनि के गर्नुपर्छ भने अध्यादेश ल्याउनु पर्ने अवस्था हुन्छ। मैले यति मात्रै निवेदन गर्न चाहेँ। जुमबाट धेरै साथीहरूले असन्तुष्टिहरू देखाइरहनु भएको देखिरहेको छु मैले, कस्तो यो अनलाइन यो चलेन भनेर देखाइरहनु भएको जस्तो मैले देख्छु। प्राविधिक रूपमा यहाँ साथीहरूले बताएअनुसार लाइभ भइरहेको कारणले गर्दा इन्टरनेटको कनेक्सनमा केही समस्याहरू आएको भन्ने जस्तो लाग्छ। यदि हाम्रो कारणले हो भने हामी चाहिँ माफी माग्न चाहन्छौँ। यति भनेर मैले गभर्नर साहबलाई आगे एक दुईजना साथीहरूले गभर्नर साहबलाई पनि इन्डिकेट गर्नुभएको छ, त्यसको लागि मैले अनुरोध गर्न चाहेँ।
धन्यवाद सचिव।
माइक ल्याउँदैन।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।